एउटा स्क्रिनिङ क्याम्प गर्न गइरहेका छौँ र हामीले यो स्क्रिनिङ क्याम्प मूलत ट्राफिक प्रहरीहरूमा सीमित गरेका छौँ र हामीले जनरल पुलिसहरूलाई पनि यो स्क्रिनिङ क्याम्प गर्ने हामीले आजको प्लान गरेका छौँ। यस कार्यक्रममा सहयोग गरिदिने हाम्रो नेपालगन्ज मेडिकल College, Department of Community Medicine, त्यसै गरी एनजिएमसी युथ, नेपाल हेल्थ कर्प्स तथा हामीलाई विभिन्न विभागहरूबाट सहयोग गरिदिने सरहरूलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। मूलत एनजिएमसी युथ र डिपार्टमेन्ट अफ कम्युनिटी मेडिसिनको सहकार्यमा भइरहेको छ। यसमा सहयोग गरिदिनु हुने विभिन्न विभागहरूलाई त हामी धन्यवाद दिन्छौँ नै, तर यो एनजिएमसी युथको पहिलो कार्यक्रम पनि हो। त्यसैले हामीले धेरै कुराहरू सिक्न गइरहेका छौँ र धेरै आगामी कार्यक्रमहरू ल्याउने पनि हामीले प्रतिबद्धता गर्दछौँ। त्यसै गरी यो एनजिएमसी युथको हामीले यसलाई निर्माण गर्यो अथवा यसमा हामी कसरी सङ्गठित भयो भन्ने एउटा सानो पृष्ठभूमि म बताउन गएँ। हामी विभिन्न कलेजमा विभिन्न क्लबहरू छन्, विभिन्न अर्गनाइजेसनहरू छन्, तर कुनै पनि अर्गनाइजेसनले कुनै पनि पिजीदेखि कन्सल्टेन्ट डक्टरहरूदेखि लिएर फर्स्ट इयरको स्टुडेन्टहरूलाई कम्युनिकेट गर्न सकिरहेको थिएन। एउटा संयुक्त छाता हामीले खोजिरहेका थियौँ। आदरणीय सरहरूलाई पनि हामीले आफ्नो ग्रुपमा समेट्न सकिरहेका थिएनौँ। त्यसैले यस एउटा कमन छाताको रूपमा यो छातालाई विकास गरेर हामी यहाँबाट पास भएर जानुभएका सरहरू, डक्टरहरू प्लस फर्स्ट इयरमा पनि पढिरहेका विद्यार्थीहरूमा एउटा सहकार्य गर्ने, एउटा कार्यक्रमहरू लन्च गर्ने, यस्तो विभिन्न विभिन्न सोचहरू लिएर एउटा एलुमिनी बनाउने, त्यसै गरी विभिन्न हेल्थ इन्सुरेन्सका क्याम्पहरू गर्ने, स्क्रिनिङ क्याम्पहरू गर्ने, यस्ता यस्ता अठोट लिएर चाहिँ हामीले एउटा संयुक्त छाता सङ्गठन बनाएका छौँ। त्यसलाई चाहिँ हामीले एनजिएमसी युथ नाम दिएका छौँ र यस एनजिएमसी युथको प्रेसिडेन्ट हाम्रो डाक्टर रूपक केसी दाई एनएचसीको टिम एनजिएमसीको एम्बेसेडर पनि हुनुहुन्छ। उहाँ धेरै अनुभवी पनि हुनुहुन्छ, त्यसैले हामीलाई एकदम सहयोग पनि भइरहेको छ। त्यसै गरी एनजिएमसी होप्सका डाक्टर रूपक केसी दाई पनि हामीसँगै यस एनजिएमसी युथमा आबद्ध भएर काम गरिरहनु भएको छ। त्यसै गरी हामी यस्ता यस्ता कार्यक्रमहरू ल्याउने नै छौँ, आगामी दिनहरूमा ल्याउँछौँ र हामीलाई पूर्णत रूपमा सहयोग गरिदिनु हुनेछ र कार्यक्रम अन्तिमसम्म पनि साथ दिनुहुनेछ भन्ने म पूर्णत विश्वास गर्दछु।
यो कार्यक्रममा मुटु भनेको हाम्रो अहिले फिफ्थ सेमेस्टर, सेभेन्थ सेमेस्टर र नाइन्थ सेमेस्टरका भाइ बहिनीहरू नै हुन्। अनि अब मूलत हाम्रो म नेपाल हेल्थ कर्प्सको पृष्ठभूमि बताउन चाहेँ। नेपाल हेल्थ कर्प्स चाहिँ हाम्रो डाक्टर प्रदेश पौडेल दाई चाहिँ हाम्रो चितवनको मेडिकल अफिसर हुनुहुन्छ। उहाँले चाहिँ स्थापना गर्नुभएको अर्गनाइजेसन हो, जसमा चाहिँ आइडियाज फर लाइफ युएस भन्ने संस्थाले चाहिँ सपोर्ट गरेर अनि विभिन्न कार्यक्रमहरू, एम्बेसडरको कार्यक्रमहरू अनि एनजिओ आइएनजिओहरूसँग, गभर्मेन्ट अर्गनाइजेसनहरूसँग मिलेर अनि हेल्थ फर अल हाम्रो सस्टेनेबल डेभलपमेन्ट गोल जुन छ हो त्यसमा टार्गेट भएर काम गरिरहेको अर्गनाइजेसन हो होइन। अब यसको दोस्रो चरणको एम्बेसडरको पहिलो नेपालगञ्जबाट म चाहिँ एम्बेसडर रूपमा निर्वाचित भएँ, म चुनिएँ। अब हामीले विभिन्न कार्यक्रमहरू गरिरहेको छौँ। अब फर्स्टमा हामीले कोभिडको क्राइसिसको बेला पनि हामीले कार्यक्रम गऱ्यौँ, त्यसमा पनि सहयोग हामीलाई एनजिएमसिएन भाइ बहिनीहरूले धेरै कुरा सहयोग गर्नुभएको छ, फाइनेन्सियलीदेखि लिएर अरू कुरा लजिस्टिकहरूमा पनि। अब यो हाम्रो नेपाल हेल्थ कर्प्सको चाहिँ यो एनजिएमसी युथसँग र डिपार्टमेन्ट अफ कम्युनिटी मेडिसिनसँग र हाम्रो आफ्नो कलेज संस्थासँग चाहिँ मिलेर गर्न लागेको यो दोस्रो प्रोग्राम हो। यसमा चाहिँ हामीले मूलत हाम्रो काम भनेको हामीले फाइनेन्सियल सपोर्ट गरेको छौँ। फाइनेन्सियल सपोर्ट प्लस हाम्रो आफ्नो म्यान पावर प्लस हाम्रो फेस सिल्ड वितरण जुन कार्यक्रम छ, प्लस हाम्रो लेटर प्याडबाट जुन एडमिनिस्ट्रेटिभ कामहरू भएको छ नेपाल हेल्थ कर्प्सको थ्रुबाट यो पोसिबल भएको छ। अब मूलत हाम्रो आजको कार्यक्रममा चाहिँ मेन यसको पृष्ठभूमि, यसको मेन दिमाग र मुटु भनेकै एनजिएमसी युथ हो। अब यसबाट चाहिँ आउने प्रोग्रामहरू पनि नेपाल हेल्थ कर्प्सले एनजिएमसी युथसँग मिलेर प्लस अरू संस्थासँग पनि मिलेर अरू प्रोग्रामहरू पनि गर्नेछ भन्ने प्रतिबद्धताका साथ म यो मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
विशेष त अरू क्याम्पहरूमा बिरामी आउँछन्, आफ्नो लक्षणहरूको बारेमा बताउँछन्, औषधि लिन्छन्, उपचार गर्छन्, यदि रेफर गर्नुपर्ने अवस्था छ भने रेफर गरिन्छ। तर यस क्याम्प अलि स्क्रिनिङ क्याम्प भनेर हामीले नाम दिएको छ। यो अलिकति भिन्न रूपमा छ। भिन्न रूपमा किन भइदिएको छ भनेदेखि हामीले यसमा अहिले जल्दो बल्दो एउटा रोग जसलाई चाहिँ नि नसर्ने रोग, हामीले जति पनि सरुवा रोग त हामीलाई पहिले नै जानकारी छ, तर नसर्ने रोग चाहिँ नि अहिले जल्दो बल्दो रूपमा हामीले प्राणघातक जस्तै बढ्दै गइरहेको छ र वर्षेनी यसको मृत्युदर पनि बढ्दै गइरहेको छ। त्यसैले यो नसर्ने रोगको लागि लड्न, यसबाट समयमै कन्ट्रोल गर्नको लागि, बच्नको लागि यसबाट हुने हानिकारक के के तत्त्वहरू छन्, रिस्क फ्याक्टरहरू के के छन्, त्यसलाई मूल्याङ्कन गरी त्यसलाई समयमै रोकेर त्यसलाई उचित परिचालन गरेर कसरी रिस्क फ्याक्टरहरू, हानिकारक तत्त्वहरूबाट जोगिन सकिन्छ, आफू र आफ्नो परिवारलाई जोगाउन सकिन्छ भन्ने यही मूल आधारको रूपमा यो स्क्रिनिङ क्याम्पलाई अगाडि बढाउँदैछौँ। नसर्ने रोगहरू हाम्रो देशमा अहिलेसम्मको डेटा अनुसार, तपाईँलाई यो अलि जानकारीको लागि म बताउँदैछु, डेटा अनुसार नेपालमा अहिलेसम्म 67% मृत्युदर नसर्ने रोगबाट भएको छ र अहिले यो पेन्डेमिकको समयमा जति पेन्डेमिक कोरोना भाइरसले डेथ भएको छ त्यसको लगभग आधाभन्दा बढी 50% भन्दा बढी यो नसर्ने रोगको कारण नै भएको छ। त्यसैले जति कोरोना भाइरससँग हामी डराउँछौँ, लडिरहेका छौँ, त्योभन्दा बढी प्राणघातक हाम्रो नसर्ने रोग छन् र नसर्ने रोगमा सबभन्दा बढी प्राणघातक ज्यान समेत लिने रोग चाहिँ नि मुटु सम्बन्धी रोग आएको छ। त्यसपछि क्यान्सर रोग पर्छ, त्यसपछि श्वास प्रश्वास सम्बन्धी रोगहरू पर्छन्, त्यसपछि डायबिटिज, सुगर भयो, प्रेसर र अहिले एउटा जल्दो बल्दो मानसिक तनाव र मानसिक रोग पनि साथै यो मृत्युदर त्यसबाट हुने सुसाइडल टेन्डेन्सी, सुसाइडल रेटहरू पनि बढ्दै गइरहेको छ। त्यसकारण बेलैमा सबैजनालाई सचेत भई यसबारेमा अवेरनेस पुर्याई समयमै कसरी नसर्ने रोगबाट लड्ने र समयमै पहिचान गराएर समयमै त्यसको औषधि उपचार गराउन पाएको खण्डमा भविष्यमा हुने जोखिमहरूबाट हामीले समयमै बच्न सकिन्छ भन्ने prevention and better than cure भन्ने मूल आधारका रूपमा चाहिँ नि हामी आज यो स्क्रिनिङ हेल्थ क्याम्पलाई अगाडि बढाउँदैछौँ। र देशभरिमा यो नन कम्युनिकेबल डिजिज नसर्ने रोगहरूको कुल जुन हेल्थ हाम्रो बजेट छ त्यो हेल्थ बजेटमा 2% मात्र, 2% मात्र नसर्ने रोगमा खर्चिएको छ भन्दाखेरि र 2% हाम्रो देशमा नसर्ने रोगमा खर्चिएको छ, तर लगभग हाम्रो जनताले जति पनि आय आर्जन गर्छ त्यसको एक्सपेन्डिचर नसर्ने रोगमै गइरहेको छ भन्नाले मूल हाम्रो आय आर्जन जति पनि छ त्यो सबै नसर्ने रोगको ट्रिटमेन्टहरू, औषधि उपचारहरूमा लागिरहेको छ। त्यसैले ती औषधि उपचारमा जति पनि बचिने खर्चहरूलाई यो स्क्रिनिङ क्याम्पको मद्दतबाट हामीले सदुपयोग गर्न सकिन्छ।
मान्छेको जब सृष्टि भइसकेर जब यो मानिसहरू चाहिँ बिस्तारै बिस्तारै क्रमशः समुदायमा मान्छेहरू बस्न थाले। पहिला मान्छेहरू के बस्थे त? जङ्गलमा बस्थे होइन, समुदायमा मान्छेहरू बस्न थाले। समुदायमा बस्ने क्रममा मान्छे मान्छे बिचमा के भयो त? आदान प्रदान बढी भयो, एक अर्कासँग संसर्ग बढी भयो। तिनै कारणले गर्दा विभिन्न प्रकारका सङ्क्रामक रोगहरूको उत्पत्ति भएको भन्ने हामीले बिर्सन भएन। पहिला त्यहाँबाट सुरु भएको हो। त्यो चाहिँ एक किसिमको जुन डाक्टर साहबले अघि नै भनिसक्नुभयो, सङ्क्रामक चाहे त्यो भाइरसका रोगहरू हुन्, चाहे त्यो ब्याक्टेरियाका रोगहरू हुन्, चाहे ती के हुन् त फङ्गसका रोगहरू हुन्। त्यसबाहेक पनि अहिले डाक्टर साहबले भनिसक्नुभयो कि मैले दोहोऱ्याउन आवश्यक परेन, ठुलो एउटा चुनौतीको रूपमा देखा परेको भनेको नसर्ने रोग। त्यो नसर्ने रोगबाट को को मान्छेहरू प्रभावित छन् त भन्दा किन मैले चाहिँ नेपाल प्रहरीसँग हिजो सहकार्य गर्नु पर्यो त भन्दाखेरि हाम्रा विशेष गरी सडकमा बसेर बिहानदेखि बेलुकासम्म अनवरत रूपमा घन्टौँ घन्टासम्म चाहिने त्यहाँ त्यो आवाजसँग चाहिँ आवाज जुन ध्वनि प्रदूषण भइरहेको छ, मान्छेहरूले चाहिँ गाडीका चाहिँ हर्नहरू बजेका बजै छन्, विभिन्न प्रकारको चाहिँ आवाजहरू निस्किरहेको छ। त्यो आवाजलाई आफ्नो कानबाट ग्रहण गरेर कानभित्रको सुन्ने क्षमतामा ह्रास आइरहेको जो अवस्था छ त्यो अवस्थाको लागि सबैभन्दा बढी पीडित त्यो चाहिँ ट्राफिक भाइ बहिनीहरू हुन् भन्ने कुरा हामीले स्वीकार गरेर मैले हाम्रो तात्कालीन आई हिसाबसँग सहकार्य गरेर हामीले चाहिँ एउटा ध्वनि प्रदूषण क्षेत्रको रूपमा घोषणा गरेर काठमाडौँलाई चाहिँ यो हर निषेध क्षेत्र घोषणा गरिएको थियो। म जानकारी गराउन चाहेँ। मैले चाहिँ केही समय अगाडि पनि यहाँहरूसँगको सहकार्यमा हामीहरूले यहीँ मार्च र्याली पनि विश्व बहिरोपन निवारण दिएको अवस्था दिनमा चाहिँ हामीले त्यो र्याली पनि गरेका थियौँ र फेरि पनि यहाँहरू समक्ष चाहिँ नि म जति बस्नेछु म यहाँ त्यो बेलासम्म चाहिँ नि हामीले यहाँका विशेष गरी नेपाल प्रहरी का साथीभाइहरूसँग बसेर सहकार्य गरौँ र सामाजिक रूपमा जुन ध्वनि प्रदूषणबाट सृजित समस्या हो जसले गर्दा बहिरो यो भोलि चाहिँ लाखौँको सङ्ख्यामा मान्छेहरू चाहिँ बहिरो हुने अवस्था सिर्जना भइरहेको छ, त्यो अवस्थाबाट चाहिँ उन्मुक्ति दिनका लागि चाहिँ नि कार्य गरौँ भन्न चाहन्छु एउटा कुरा भने अर्कोतर्फ चाहिँ नि सबैभन्दा बढी नसर्ने रोगकाबाट पीडित हुने मान्छेहरू भनेकै सबैभन्दा बढी जो एक्सपोज छ, जो चाहिँ समुदायमा, जो सार्वजनिक ठाउँमा ध्वनि आवाज आउने ठाउँमा त्यस्तो ठाउँमा बढी जो एक्सपोज हुनुहुन्छ उहाँ प्रहरीहरूलाई चाहिँ हामीले विशेष गरी म सुझाव दिन चाहन्छु, तपाईँहरूलाई हामी सहयोग गर्न तयार छौँ। उहाँहरूको आज हामी परीक्षण पनि गर्छौँ र म हाम्रो ENT को डाक्टर साहब आउनुभएको छ डाक्टर रवि केसीलाई सबै यहाँका आउने प्रहरी भाइहरूको चाहिँ कम्तीमा पनि कान हेरिदिनुहोस् र उहाँको 24 टेस्ट गरेर उहाँहरूको हेरिङ स्ट्याटस के छ, आवश्यक पऱ्यो भने उहाँहरूलाई बरु हस्पिटलमा हामीले चाहिँ कुरा गरेर पिटिए पनि गरिदिउँ। किनभने नेपाल प्रहरी भनेको त हाम्रो अभिन्न हामी स्वास्थ्य र प्रहरी भनेको थाहा भयो नि त। हिजो विगतमा चाहिँ नि गएका घटनाहरूमा चाहे ती विभिन्न प्रकारका प्राकृतिक विपदाहरूमा होस्, चाहे कोभिडको बेला होस्, हामी त एक अर्काका अभिन्न मित्र, एक अपरिहार्य रहेछौँ त। प्रहरी र चिकित्सक भनेको त, चिकित्साकर्मी भनेको त हामी एउटै परिवार हो। हाम्रो जसको जीवन चाहिँ आफ्नो लागि भन्दा अर्कालाई समर्पित गर्न पर्ने त्यो पेसामा हामी अगाडि बढेका छौँ र सबैभन्दा जोखिम पनि हामीले उठाएका छौँ। उहाँहरूले एक किसिमको जोखिम उठाउनु भएको छ, हामीले अर्को किसिमको जोखिम उठाएका छौँ। त्यसै गरिकन कति जोखिमहरू उहाँले हामीले उठाएको जोखिमहरू बराबर पनि छन्। अहिले चाहिँ नि जस्तो डाक्टर साहबले भनिसक्नु, मैले दोहोऱ्याउनु परेन कि नसर्ने रोगहरू मध्येमा जेनेटिकल डिजिजहरू पनि त्यत्तिकै प्रचुर मात्रामा भइरहेका छन्। समाजमा चाहिँ व्यापक रूपमा विभिन्न प्रकारका टक्सिन पदार्थहरू, त्यस्ता प्रकारका हानिकारक वस्तुहरूको प्रयोग, चुरोट, खैनी, सुपारी, पुकार, पानपराग लगायत, अल्कोहल लगायत यस्ता वस्तुहरूको प्रयोगले पनि हुने, पैदा हुने, सिर्जना हुने नसर्ने रोगहरूबाट लाखौँको सङ्ख्या मान्छेहरू मरिरहेको अवस्था छ। त्यसै गरी डायबिटिज तपाईँलाई थाहा छ, खानाको कारणले गर्दा आज डायबिटिज कत्रो ठुलो समस्याको रूपमा देखा परिरहेको छ। पहिला पहिला डायबिटिज भनेको चाहिँ नि धनीलाई मात्रै लाग्ने भनिन्थ्यो होइन त। पहिला पहिला डायबिटिज के थियो भने फलाना डायबिटिज हो त धनी रहेछ मान्छे भन्नुहुन्थ्यो। अहिले के भयो, गरिब मान्छेहरूलाई पनि डायबिटिज छ, बच्चालाई डायबिटिज छ। अहिले यहाँ बच्चाहरूले घरमा आमाहरूले चाहिँ आफ्नो घरमा राम्रोसँग पकाएको पोसिलो खानाको सट्टा चाहिँ ल्याएर विभिन्न प्रकारका अखाद्य वस्तुहरू, त्यस्ता चाहिँ नि ड्राई फुडहरू, त्यस्ता प्रकारका चाहिँ जुन किसिमको चाहिँ जङ्की फुडहरू भन्छौँ जसलाई हामी होइन, त्यस्ता खानाहरू पनि खुवाउने बानी छ। त्यसले गर्दाखेरि ठुलो धनी बानीका परिवारमा पनि अहिले कुपोषण, एनिमियाको समस्या छ। हेर्नुहोस्, अहिले भिटामिन डीको समस्या भइरहेको छ, क्याल्सियमको समस्या छ, त्यसै गरिकन थाइरोइडको समस्या बढेको बढै छ, क्यान्सरको सङ्ख्या बढेको बढै छ, मुटुको समस्या बढेको बढै छ, डायबिटिज बढेको बढै छ, दुर्घटना भएको भइछ। चाहिँ बाबुआमाले चाहिँ दुःख गरेर कमाएको पैसाले छोराछोरीले चाहिँ लाइसेन्स लिएर सुइँ गाडी जथाभावी चलाउँदाखेरि मोटरसाइकल एक्सिडेन्ट भएर ठुलो सङ्ख्यामा मान्छेहरू चाहिँ दुर्घटनाबाट शिकार भएको छ। यी सबै कुराले गर्दा एकातर्फ प्रहरी, ट्राफिक प्रहरी, अर्कोतर्फ हामी र समाज, नागरिक, अभिभावक सबैको चाहिँ हामी पीडित भएको हुनाले यसका लागि एउटा जनचेतना पनि होस् भन्नका लागि यो कार्यक्रम गरिएको म धेरै धन्यवाद दिन चाहन्छु भन्दै यो कार्यक्रम अगाडि बढाउनुको लागि म फेरि पनि अनुरोध गर्छु। धन्यवाद।
यस कार्यक्रम औपचारिक रूपमा सुरु भएको म घोषणा गर्दछु र यस कार्यक्रमलाई सुरु गरिदिनु हुन हामी आदरणीय यस कार्यालयका इन्चार्ज सरको प्रेसर, उहाँको प्रेसर मेजर गरेर हामीले यस कार्यक्रमलाई चाहिँ औपचारिक रूपमा सुरु गर्दछौँ।